तीजको नाममा व्यापार बढ्दो, छाडा गीतले संस्कारमा ठेस। लोक संस्कृतिको नाममा अश्लीलता, छाडा दोहोरी गीतमाथि चौतर्फी आलोचना। नेपाली गीतमा बढ्दो छाडापन, कला कि विकृति?
विकृतिवाला गीत गाएर म आफै म्युजिक भिडियो फालिदिनेवाला छु। के हुन्छ मलाई? के हुन्छ?
के हो यो तीजको गीत अरे? यस्तो विकृति लिएर आएर यी दाजुभाइहरू, दिदीबहिनीहरू।
पछिल्ला वर्षहरूमा नेपाली साङ्गीतिक क्षेत्रमा देखिएको परिवर्तनले नेपाली समाजमा एक प्रकारको चिन्ता उत्पन्न गराएको छ। विशेष गरी नेपाली तीज गीत, दोहोरी गीत तथा समग्र लोकधुनमा आधारित गीतहरूमा देखिएको विकृति अहिले चर्चाको मुख्य विषय बनेको छ। लोक संस्कृति र परम्परालाई जोगाउने उद्देश्यले रचिने यी गीतहरू आजभोलि अश्लीलता, दुई अर्थीय संवाद र दृश्यप्रति केन्द्रित भएको व्यापक गुनासोमा उठिरहेको छ। कुनै समय तीज गीत भनेपछि माइतीको सम्झना, नारीको वेदना, धर्म, संस्कार र संस्कृतिप्रति आस्था झल्किने गर्थ्यो। तर अहिले तीज गीत भनेपछि सम्झन थालिएको छ भड्किलो पहिरन, अङ्ग प्रदर्शन र भाइरल बनाउने हिसाबले बनाएका शब्द र भिडियोहरू। सिँदुर पोते लाउने तीज होइन, ब्रान्डेड कपडा र मेकअप देखाउने तीज भएको छ अहिले। काठमाडौँ एक निजी विद्यालयमा अध्यापन गराउने शिक्षिका विमला अर्याल भन्छिन्, छोराछोरीलाई तीज गीत सुनाउँदा आफैलाई लाज लाग्छ। विगतमा तीजको रहर आयो बढिरही, माइती घरको बाटो हेरी बसेँ, घरमा बसेँ सासूकै डरले जस्ता गीतहरूले नारीको भोगाई बोलेका थिए। आज भने बिस्ताराले पोल्यो, राँगाले भैँसी, गाईले गोरुलाई गरे जस्तै माया गर न मलाई जस्ता गीतहरूले बजार पिटिरहेका छन्। गायक गायिका, गीतकार र निर्देशकहरू सबैजना युट्युबको ट्रेन्डमा दौडिरहेका छन्। एक गीतकार भन्छन्, हाम्रो गीत भाइरल भएन भने कमाइ हुँदैन, त्यसैले दर्शकले मागे अनुसार बनाउने हो। उनले अर्को थपे, छाडा बोल भएन भने कसैले पनि गीत चलाउँदैन। दर्शकवर्गमा चाख अनुसार तयार पारिएको गीत हो यो। प्रविधि निकै खतरनाक रूपमा अघि बढिरहेको छ। दोहोरी गीतमा झन ठुलो स्तरमा विकृति देखिएको छ। पहिले गायक गायिका प्रश्न जवाफ शैलीमा प्रेम, समाज र हास्य व्यङ्ग्यमा केन्द्रित हुन्थे। आज ती गीतहरूमा यस्ता शब्दावलीहरू सुन्न सकिन्छ। अझै चिन्ताको विषय त यो हो कि यस्ता गीतहरू गाउँघरमा मेलापात, स्कुलका कार्यक्रम र विवाह भोजमा समेत बजिरहेका हुन्छन्, जहाँ सबै उमेर समूहका मानिसहरू हुन्छन्। बालबालिकाले पनि यो गीतमा नाच्ने गरेका छन्। बिस्ताराले पोल्यो। भक्तपुरमा एक बाबुले गुनासो गरे। धार्मिक र सांस्कृतिक चेतनाको लागि काम गर्दै आएको संस्था, कलाकार र लेखकहरूले यस्तो प्रविधिप्रति चिन्ता व्यक्त गरेका छन्। तीज पर्व महिलाहरूको श्रद्धा, शक्ति र तपस्याको पर्व हो, संस्कृतिविद रमेश आचार्य भन्छन्। तर आजको तीज गीत हेर्दा लाग्छ, यो पर्व धार्मिक भन्दा डान्स फेस्टिभल बन्ने बाटोमा छ। सरकारले केही निकायहरूबाट पनि यस्तो गीतमा प्रतिबन्ध लगाउने प्रयास भएको छ। केही गीतहरू युट्युबले हटाइसके पनि तर यो प्रविधि अझै रोक्न सकिरहेको छैन। सङ्गीत स्वतन्त्रताको नाममा जे पाए त्यही गर्न पाइन्छ भन्ने मानसिकताले गर्दा नेपाली मौलिक संस्कृति नै सङ्कटमा परेको छ। खास गरी लोकगीत, तीज गीत र दोहोरी जस्ता मौलिक विधाहरूमा यसको असर गम्भीर रूपमा परेको छ। सङ्गीतले समाजलाई दिशा दिन सक्छ, चेतना जगाउन सक्छ, तर जब सङ्गीत आफै अश्लील, दुई अर्थ र विकृति हुन्छ, तब त्यो समाजलाई विकृति फैलाउने प्रमुख स्रोत बन्न जान्छ। आज लोक सङ्गीत, दोहोरी र तीज गीतका नाममा जुन किसिमका सामग्री आइरहेका छन्, तिनले कलाभन्दा बढी वस्तु व्यापार जस्तो छाप देखाइरहेको छ। गीतहरूमा अब शब्द छैनन्, सन्देश छैनन्, भावना छैनन्, छन् त केवल नाङ्गो रूप र छाडा इसारा। युट्युबको भ्युवरको सङ्ख्या। केही उदाहरण हेर्ने हो भने एक चर्चित गायिकाले तीज गीतमा उनले गाएकी छिन्, माइती आएको छु, पियाले रातभर नचाउनेछन्। दृश्यमा उनी सेतो पारदर्शी सारीमा कम्मर मर्काउँदै क्लब शैलीमा नाच्छिन्। गीतलाई 2 मिनेटमा 5 लाखभन्दा बढी भ्युवर्स पुगेका छन्। गीत चल्ने नाममा अहिले कलाकारहरू पनि दुई भागमा बाँडिएका छन्। एक थरी भन्छन्, बजार अनुसार जानै पर्छ। अर्को थरी भन्छन्, संस्कृति बेचेर गीत गाउनुहुन्न। तर व्यवसायले भावनामाथि जित्दै गरेको स्पष्ट देखिन्छ। बजारमुखी गीतले यो दौड कति दिनसम्म चल्ला र त्यो दौड नेपाली पहिचान, नेपाली चाडपर्व र नेपाली धुनलाई कहाँ पुर्याउँछ भन्ने गम्भीर प्रश्न आज उठ्न थालेका छन्। संस्कृति पुनर्जागरण आवश्यकता आजको समयले मागेको छ। कलाकार, निर्देशक, गीतकार र दर्शक सबै आफ्नो भूमिकामा जिम्मेवारीपूर्वक निर्वाह गरे मात्र नेपाली सङ्गीत सही मार्गमा फर्किन सक्छ। नत्र आगामी पुस्ताले तीज पर्वलाई दर खानुको सट्टा डान्स पार्टीका रूपमा चिन्छन्। माइती ससुराली सम्बन्ध होइन, केवल ब्रान्डेड लुगा र फिगरको कुरा गर्छन्। अनि तीज गीत सुन्दा भावुक होइन, भाइरल हुने योजना बनाउँछन्। गीत सङ्गीतको बजारमा पछिल्लो समय विकृति र भड्किलो प्रस्तुति भरिन थालेको छ।
परम्परागत लोक लय, संस्कार र समाजलाई झल्काउने सृजनाहरूले साटो यतिखेर अश्लीलता, छाडापन र स्तरहीन शब्दहरूले नेपाली गीत सङ्गीतलाई अपमानित बनाइरहेका छन्। विशेषतः तीज गीत, दोहोरी र आधुनिक गीतमा भाइरल हुने मौकाका कारण धेरै कलाकार र युट्युबरहरूले सस्तो लोकप्रियताका लागि भेष, भाषा, व्यवहार नै भड्काउने प्रतिस्पर्धामा लागेका छन्। कतिपय गीतहरूमा प्रयोग गरिएका शब्दहरू यस्ता छन् जसले युवा पुस्तामाझ विकृति धारणा र अश्लील संस्कार जन्माइरहेको छ। छाडा तीज गीत पर्व होइन, प्रदर्शन। तीज जस्तो संस्कृतिको चाडको नाममा आउने गीतहरू अब भाकाभन्दा बढी बिकिनी देखिन थालेका छन्। परम्परागत संस्कारभन्दा बढी डान्स प्रदर्शन हुन्छ। कतिपय गीतहरूमा महिलालाई भड्किलो पहिरनमा नचाइन्छ। दारू, मायाजाल र प्रेम प्रेमका बीच रोमान्स नामक बहानामा अश्लील क्रियाकलाप चित्रण गरिएको छ। लोकदोहोरी नाम दिए पनि अझै अहिले धेरै लोकगीतहरू लयभन्दा टिक्का टिप्पणीको चक्करमा फँसेका छन्। एउटा पङ्क्ति अर्कोलाई अपमान गर्ने, यौन सङ्केत दिने, सामाजिक विकृति भड्काउने खालको बनाइन्छ। विशेष गरी युट्युबको दर्शक सङ्ख्या र लाइभको लागि बनाइने यस्तो गीतहरू अब नेपालीको परिचय नभई क्लिकेट सामग्री बनेका छन्। गीत राम्रो छैन, लुगा फाटेका छन् अनि भिड बढेको छ। यही शैलीले अहिले डिजिटल गीत बजारमा अवस्था बयान गर्छ। धेरै युट्युब च्यानलहरूमा अब सृजनात्मक होइन, यस्तो मसला बेच्ने माध्यम बनेका छन्। कलाकार होइनन्, भिड र विवादबाट तानिएका दर्शक नै प्राथमिकता बनेका छन्। साहित्यकारहरू भन्छन्, शब्दमा चेतना हुनुपर्छ, सङ्गीतमा आत्मा हुनुपर्छ। तर हालका गीतहरूले न चेतना दिन्छन् न आत्मा स्पर्शन गर्छन्, बरु चेतनालाई अझै अश्लीलताको जालमा पार्ने काम गरिरहेका छन्। वरिष्ठ सङ्गीतकर्मी अर्जुन पोखरेल भन्छन्, गीतमा प्रयोग हुने शब्द, दृश्य र भावमा जिम्मेवारी हुनुपर्छ। अहिले त्यसको ठेगाना छैन। जे बोल्यो, जे लेख्यो त्यो नै गीत भनेर ठान्ने प्रविधि छ। केही दिनअघि नेपाल लोक प्रतिष्ठानले एक विज्ञप्ति जारी गर्दै छाडा र विकृति गीतहरूमाथि कारबाही माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, तीज र लोकगीतको नाममा अश्लीलता बढ्दै गएको छ। सरकारले निगरानी बढाउनुपर्छ र विकृति गीत सार्वजनिक गर्नेलाई कानुनी कारबाही गर्नुपर्छ। समाजशास्त्रीहरू भन्छन्, सङ्गीत समाजको ऐना हो, तर अहिले त्यो ऐना आफै फुटेको छ। अश्लीलता र छाडापनले किशोर किशोरीमा गलत मूल्य मान्यता बढाउँदैछ। सन्देशभन्दा दृश्य हाबी हुने, शास्त्रीयताभन्दा सम्झने खण्ड बढी हुने भन्ने केही वर्षमै सांस्कृतिक विघटता आउन सक्ने खतरा उनीहरूले औलाएका छन्। नेपाली गीत सङ्गीतमा सिर्जनाको स्वतन्त्रता सँगसँगै अब उत्तरदायित्वको घन्टी पनि बज्नुपर्ने बेला आएको छ। राम्रा गीत अब भाइरलभन्दा पर हुनुपर्छ र लोकप्रियताभन्दा पहिले लोक संस्कार बचाउन जरुरी छ। कलाकार, दर्शक र नीति निर्माताले मिलेर यो सङ्गीतको विकृति रोकेको खण्डमा मात्रै हामीले सङ्गीतको शुद्धतालाई जोगाउन सक्नेछौँ। नेपाली साङ्गीतिक बजारमा पछिल्लो समय छाडा र अश्लील सामग्री समावेश हुने गीतहरू बढी आएको देखिन्छ। युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालमा द्रुत प्रभावका कारण गीतहरूमा शब्दचयनदेखि प्रस्तुतिकरणसम्ममा अराजकता फैलिएको छ। विशेष गरी तीज, दोहोरी र लोकगीत जस्ता परम्परागत विधामा समेत अश्लील शब्द प्रयोग, उत्तेजित अभिनय र विकृति शैली हावी भएको देखिन्छ। तीज पर्वलाई लक्षित गर्दै बजारमा आउने गीतहरू थुप्रै गीतहरू डान्सिङ आइटम शैलीमा प्रस्तुत भएका छन्। पिरतीको बहाना, मुटु काम्ने जस्ता नामकर्षक तथा अश्लील आशय बोकेका गीतहरू युवा पुस्तामाझ भ्रमपूर्ण सन्देश फैलाइरहेका छन्। सङ्गीत क्षेत्रमा योगदान पुर्याउँदै आएका वरिष्ठ गायक, गीतकार र संस्थाहरूले यस प्रविधिको विरोध जनाउँदै आएका छन्। लोक संस्कृति प्रतिष्ठान अध्यक्षले सङ्गीतको मौलिकता हराउँदै गएको र तीज जस्तो सांस्कृतिक चाडलाई समेत व्यावसायिक अश्लीलतामा बदलिएको देख्दा पीडा लाग्छ भन्नुभएको छ। सांस्कृतिक आलोचकहरूका अनुसार गीत सङ्गीतलाई केवल भ्युज र ट्रेन्डको खेल बनाइनु सामाजिक दीर्घकालीन नकारात्मक असर पर्ने सङ्केत हो। विद्यालय स्तरका बालबालिकादेखि वृद्ध वृद्धासम्म यस्तो गीतमा सहज पहुँच हुनाले सामाजिक सञ्जालमा विकृति ल्याउने खतरा बढेको विज्ञहरूले चेतावनी दिएका छन्। सञ्चार विज्ञहरूका अनुसार डिजिटल प्लेटफर्ममा बिना सेन्सर सबै सामग्री अपलोड गर्न पाउने छुट नियन्त्रणभन्दा बाहिर अवस्था सिर्जना भएको हो। सरकारले समेत यस्ता गीतहरूप्रति मौन रहनु कलाकार र रचनाकारलाई प्रोत्साहन तितो परिणाम निम्ताइरहेको छ। यसैबीच नेपाल चलचित्र बोर्ड र सङ्गीत लेखन सङ्घले छाडा गीतहरूको छानबिन गर्न र आवश्यक परे कानुनी कारबाही गर्न चेतावनी दिएका छन्। तर अहिलेसम्म न्यायगमन प्रक्रिया भने कागजी मात्र देखिएको छ। अब प्रश्न उठ्छ, संस्कृति पहिचान जोगाउने कि भ्युजको लहरमा गुमाउने? नेपाली गीत सङ्गीतको भविष्य यिनै प्रश्नहरूमा अल्झिरहेको छ। तपाईँहरू संस्कृति जोगाउने हो या छाडा गीतको भ्युज बढाउने, यो हजुरहरूको हातमा जिम्मा छ।
नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एउटा कुरा साह्रै मन परेन सुन्दाखेरि पनि, के हो यो तिजको गीत अरे, यस्तो विकृति लिएर आएर यी दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरूसँग बसेर, सँगै बसेर हेर्न पनि लाजै मर्नु। यस्तो के लिएर आएका हुन्? यस्तो तिजको बेलामा पनि यी महिलाहरूले मात्रै गाउनु पर्यो क्या। यी छोरा केटा मान्छेहरूलाई चाहिँ गेट आउट गर्नु पर्यो। अब साह्रै लाजै मर्नु भयो। के राखेका हुन् यस्तो? हिजो मैले सुत्ने बेलामा चाहिँ यसो सुनेर बसेकी त लाजै मर्नु यहाँ गीत गाउने। त्यस्तो तिजको बेला त्यस्तो छाडा छाडा गाउँछन्, सुन्न पनि लाज मर्नु। के हो ल न दिदीबहिनीहरू, हामी सबै जुटेर तिजको बेला राम्रो राम्रो गीत सुनुन्। पहिलाका चाहिँ कस्ता कस्ता राम्रा गीत गाइन्थ्यो, अहिले त छाडा छाडा गीतहरू गाउने, दिदीबहिनी दाजुभाइ बसेर सुन्न पनि नसकिने गीत गाउने। अब त्यो सुनेर पनि उठेर हिँड्न पर्ने। कति छाडा भएका हुन् यी केटा मान्छे, कति छाडा भएका हुन्। तिज बेला केटा मान्छेले गाउँछन्, यी कलाकारले नि के हेरेका हुन्? त्यस्तो जातिवृत्ति त्यस्तो त्यस्तो गाउने, त्यस्तालाई हो कारबाही गर्ने। राम्रा राम्रा मान्छेहरूलाई चाहिँ कता कता हुन्छन्, लहर्छन्। यी नराम्रा नराम्रा विकृति ल्याउनेलाई मात्रै केटीहरू पनि बुरुक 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 उफ्रन्छन्, केटा मान्छे त्यस्तै आएर उफ्रन्छन्। कति छाडा भएका हुन् अहिले त। त्यो रमा बस्नेतलाई उखाने र गुखाने भनी भनेर लहर चाहिँ थुने, 30,000 चाहिँ ढलौटिया छोडे। अहिले यस्तो यस्तो नराम्रो नराम्रो गीतहरू निकाल्नेलाई कारबाही अर्छन् कि अर्दैनन्, हामीले पनि हेर्नु छ है दिदीबहिनी हो। तपाईँहरूले कति भिडियो बनाएर हाल्नुहुन्छ, मैले कति हेरिराखेको छु। हो, यस्तालाई हो कारबाही गर्ने। हेर्नुहोस्, म यही भन्न चाहन्छु।